तपाईहरुलाई थाहा छ आज चाहिँ अक्षय तृतीयाको दिन भनेर भनिन्छ हैन। यो चाहिँ वान अफ the एकदमै लक्की होली दिन भनेर पनि भनिन्छ हैन। यो दिन चाहिँ गंगाले अवतरण गरेको दिन रे हैन। गंगा नदीले चाहिँ स्वर्गबाट चाहिँ पृथ्वीमा आएको भनेर पनि भनिन्छ हैन। अनि भगवान कृष्णले पनि चमत्कार गरेको दिन हो रे क्या। भगवान कृष्णले चाहिँ सुदामालाई चाहिँ यो दिन चाहिँ हैन साधारण चामलको सट्टामा चाहिँ हैन एउटा अक्षय पात्र भन्ने दिएको थियो अरे हैन। त्यो पात्रबाट चाहिँ खानाहरू चाहिँ कहिले पनि सकिँदैन थियो अरे हैन। अनि यही आजकै दिनबाटै हो अरे क्या नयाँ युगको सुरुवात भएको हैन। त्रेता युगको चाहिँ सुरुवात भएको हो हैन। अनि भगवान परशुरामको जन्म पनि आजकै दिनमा भएको हो अरे क्या हैन। अनि पाण्डवहरूको हतियार पनि हैन आजकै दिन चाहिँ भूमिबाट प्राप्त गरेको थियो अरे क्या। जुन चाहिँ कुरुक्षेत्रको युद्धमा चाहिँ उनीहरूले चाहिँ जितको लागि चाहिँ एकदमै हेल्पफुल थियो भनौँ न हैन। अनि त्यही भएर चाहिँ आजको दिन चाहिँ कुनै पनि नयाँ कामहरू शुभ कामहरू गर्यो भने चाहिँ हैन एकदमै राम्रो हुन्छ हैन। शुभ साइत पनि हुन्छ भन्छौँ हैन। आजको दिन चाहिँ कुनै चिजमा लगानी गर्यो भने चाहिँ पछिसम्मलाई चाहिँ एकदमै फलदायक हुने हैन। अब पैसा छ भने चाहिँ सुन गरगहना इत्यादि किन्दा चाहिँ धेरै फाइदाजनक हुन्छ आजको दिन चाहिँ भनेर चाहिँ मानिन्छ है।